सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण हुने भएको छ। लामो समयदेखि चर्चामा रहेको सुरुङ मार्ग निर्माणका लागि अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्र लेख्दै वार्षिक बजेटमा 10 अर्ब 15 करोडको सीमाभित्र रहेर खरिद प्रक्रिया अगाडि बढाउन भनेको छ। अति नै जोखिमयुक्त यो सडक खण्डमा दुर्घटना भइराख्ने भएकाले कतिपयले यसलाई मृत्युमार्ग पनि भन्ने गरेका छन्। यस क्षेत्रमा पहिरो तथा सडक दुर्घटनामा परी सयौंले ज्यान गुमाइसकेका छन्। यस सडक खण्डमा दैनिक सरदर 2500 गाडी चल्दै आएका छन्। यो सँगै सुरुङ मार्ग बन्ने आशा यहाँका जनताले गरेका छन्। वार्षिक 50 भन्दा बढीको मृत्यु हुने यस सिद्धबाबा खण्डको 3 किलोमिटर क्षेत्रमा सुरुङ निर्माण हुने बताइएको छ। यसका लागि यसअघि नै भौगर्भिक अध्ययन गरिएको थियो। अब सुरुङ खन्ने प्रक्रियाका लागि ग्लोबल टेन्डरमा जाने बाटो खुलेको यातायात मन्त्रालयले जनाएको छ। सुरुङ मार्गको लागि निरन्तर प्रयत्न गर्दै आएका नेकपाका महासचिव एवं रूपन्देहीका सांसद विष्णु पौडेलले सिद्धबाबा सडकमा सुरुङ निर्माण सुरु गर्न ब्रेकथ्रु भएको भन्दै खुसी व्यक्त गरे। यो परियोजना निर्माणको अवधारणा महासचिव विष्णु पौडेल अर्थमन्त्री हुँदा नै अगाडि बढाइएको थियो। सुरुङ मार्ग पाल्पाको सिद्धबाबा मन्दिरको उत्तरतर्फको चिडिया खोलाको छेउबाट सुरुङ सुरु हुनेछ। चिडिया खोलाको सुरुङ प्रवेशद्वारमा करिब 20 मिटर सिधा प्वाल पारेर चट्टान निकालिएको छ। दोभान नजिकै रामापेथिकस पार्कको उत्तरतर्फ 90 मिटरको 60 डिग्री कोणमा प्वाल पारिएको छ। चट्टानको चुचुरो र सडकको बीच भागमा समेत प्वाल पारेर चट्टान निकालिएको छ। यो सडक खण्ड प्रयोग गरेर गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ हुँदै बेनीसम्म गाडी चल्ने गर्दछन्।